नमस्ते सबैजनालाई, स्वागत छ मेरो आजको यो भिडियोमा।
हो क्या?
यो चाहिँ भक्तपुरको भाटभटेनी र यो सँगै रहेको राधे राधे हो। हामी चाहिँ गइरहेछौँ है यति बेला, अलिकति जाम भएको छ।
ए अँ
अहिले चाहिँ हामी मेन हाइवेबाट चेन्ज भएर जाँदैछौँ। हामी चाहिँ अब चाहिँ फेरि फेरि पुगिसकेका छौँ।
पालिहाल्छ किन दुःख गर्नु,
मलाई थाहा छ, बिहे गर्ने कुरा हेरेको थिएँ कि, तर उमेर चाहिँ धेरै
घरै बन्द
कसैको त घरै भन्दा कसैको चाहिँ अलिक पछि पलाउनु भनौँ न, आफ्नो दर्शन जस्तो हुँदैन क्या।
अलिक आफ्नो उसँग यस्तो हुने
अझ एक वर्ष चाहिँ
होइन।
अहिले चाहिँ हामी यो अलिक कच्ची बाटोतिर जाँदैछौँ। गाडी पछाडि रहेछ।
धेरै भइसक्यो बाटो यस्तो गरेको।
यहाँ बाटो अलिकति खराब भएर हामी अड्क्यौँ है।
नपर्ने कान्छा उत्रिनु
म त उत्रिहाल्छु। हामी चाहिँ गाडीबाट उत्रिएछौँ। हाम्रो हालत यस्तो भइरहेछ।
उतादेखि ल्याउनु भयो।
हाम्रो यस्तो छ हालत गोम्बे डाँडा जानेहरूको। पर्न थाल्यो,
हेलो गाइस, हामी आउँदैछौँ भाइको भ्लगमा, सबैले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सबै गरिदिनु होला है।
सुन्नुभयो नि तपाईँहरूले। चाहिँ हामीले अलिकति राम्रो बाटो पायौँ। वाउ, जङ्गलहरू आउनु थाल्यो है।
ए बनफुल भन्छ हाम्रोतिर चाहिँ, बनफुल भन्छ, बनफुल भन्छ।
हामी चाहिँ बाटो एकदम कन्फ्युज हुन थाल्यौँ है।
यता बाटो
अब यहाँबाट हामी माथितिरबाट जान्छौँ।
यहाँ मन्दिर पनि छ भने त मन्दिर भने हो कि होइन? मन्दिर
अब हामी लाग्यौँ।
काम त हट्यो, आनन्द भयो। काम हटेर आनन्द भयो।
सुन्दर
चन्द्रपुर भन्छ नि।
हजुर,
मैले छिटो बस्नु त घुम्दा घुम्दै गाडीमा 2:30 3 बाटो बन्द छ।
हामी चाहिँ घन्टे डाँडा आइपुग्यौँ। हामी कहाँ आइपुग्यौँ? आएको आएको पुगेको पुगेको जस्तो पनि लाग्छ, नपुगेको नपुगेको जस्तो पनि लाग्छ।
म त चिन्दिनँ यो कालो के हो भाइ?
हामी चाहिँ यहाँ आइपुग्यौँ। हजुर, हामी चाहिँ यहाँ फाइनली आइपुगेका छौँ है। दाइले रोकिसक्नु भएको छ। यहाँनिर लप्चोडीहरू पनि देखिरहेको छ हल्का। हामी चाहिँ अहिले यहाँनिर ठ्याक्कै अन the spot नै आइपुगिरहेछौँ।
तिमी आऊ यता, तिमी आऊ यता आऊ। आमा यो
त्यस्तो रहेछ हौ ठाउँ चाहिँ।
कस्तो हरियालीमा ल्याएको तिमीलाई।
म त सधैँ गाउँमै बस्ने हो, कस्तो लाग्नु र। सबैजना इन्जोय गरिरहेछन् अनि म पनि इन्जोय गरिरहेको छु आजको दिनमा। यस्तै छ यो गाम्बे डाँडा कि घाम्पे डाँडा ठाउँको। ए यो गुन्डा डाँडा अरे, गुन्डे डाँडा। अनि म चाहिँ ठ्याक्कै यहाँनिर उभिएर बसेको छु। ल अब यति बेला हामी यहाँ क्याम्पिङ गरेर बसिरहेछौँ। क्याम्पिङ भन्दा पनि यसलाई के भन्छ, खै के हो, जे भयो भने खाइरहेछन्, जे भयो भने खाइरहेछन्। अनि हाम्रो दाइले चाहिँ पसल सार्न आँट्नु भएको छ है। हाम्रो पछाडिको पसल चाहिँ सर्न आँटेको छ। दाइले चाहिँ पसल कहाँबाट सारेर ल्याउनु भएको अरे यता?
माथिबाट हो।
माथिबाट सारेर यता ल्याउनु भएको। दाइको पसल चाहिँ मजाले सर्ने रहेछ, खुट्टावाले पसल रहेछ यो चाहिँ है।
यहाँ घुम्ने पसल हो।
पट्टि सार्न आँट्नु भएको अरे तपाईँले?
फेरि माथितिर जाने।
माथि जानु नि, किनभने यता तल व्यापार राम्रो छैन।
हजुर, ठिकै ठिकै छ, तर माथि पनि घुम्दी पसलको भन्नै त्यस्तै हो, जतै मान्छे बोलायो त्यतै जानुपर्ने।
ल दाजुलाई बधाई छ। ल यो ठाउँलाई चाहिँ घ्याम्पे डाँडा र मन्थली पनि भन्दो रहेछ है। यो चाहिँ भक्तपुरमा अवस्थित छ है यो ठाउँ चाहिँ। अनि चराले गाना राम्रो गाउँदैछ है ब्याकग्राउन्डतिर। अनि म मात्रै होइन, यहाँ धेरैजना आउनु भएको रहेछ है। गुम्बा डाँडा उतै रहेछ है, पाइलट कि भाइलट भन्ने।
हामी फर्किन लागेका छौँ है फाइनल्ली।
यहाँबाट खिच्नै सुमिरा
हामी कति घन्टा बस्यौँ? हामी
बसिनमै 2 घन्टा पनि भएको छैन।
2 घन्टा भएको छैन।
गाडी पाउने त भरे 7 बजेबाट जाने।
अब यस्तै हो नि, एक त आउनै ढिलो भयो। अनि हामी चाहिँ कति घन्टा बस्यौँ अरे? 2 घन्टा त बस्यौँ होला। अब चाहिँ हामी फर्किने क्रममा छौँ। अब चाहिँ हामी यति बेला यो ठाउँलाई छाडेर घर जान लाग्यो हो। तर यहाँ दिदीहरू चाहिँ अलिकति टाइम लाउँदै हुनुहुन्छ। र हाम्रो ड्राइभर दाईलाई एकदम तनाव छ, उहाँ आँसु मात्रै खसाल्न आँट्नु भएको छ है। उहाँको टाइम चाहिँ जस हामीले ज्यादा नै लिइसकेका छौँ, त्यही भएर उहाँलाई एकदम तनाव छ है, रुनु मात्रै सक्नु भएको छैन।
10 बजे आउनु पायो भने त दिउँसभरि यहाँ बसेर जान मिल्ने थियो, अलि ढिला आएको भएर अलि तनावमा।
तनावमा हुनुहुन्छ है, जस रुनु चाहिँ नरुनु होला। यहाँ हालत यस्तो छ अनि 10 मिनट 20 मिनट भन्दै रोका रोकाकै हुनुहुन्छ। हामी चाहिँ यो ठाउँ छोडेर जाँदैछौँ। यो घोन्टेबाट चाहिँ हामी अब हाम्रो घरतर्फ प्रस्थान गर्दैछौँ। वाउ, फेरि फेरि पनि आउनु पाऊँ है। बाई बाई। चाहिँ अलिक टाढै जानु छ, त्यही भएर
हाम्रो चाहिँ धेरै टाढाको यात्रा छ, त्यसैले
धेरै टाढाको यात्रा छ। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम।
हामी चाहिँ फर्किने क्रममा अब यता पुगेका छौँ। वा, गाडीले गाडीलाई चढिरहेछ है।
जस्तै हो त्यो टोय हाउसमा।
है आजका लागि फेरि यति नै, बिचबिचमा आउँदै गर्छ।